त्यसो भयो त।
मलाइका म्याम।
थोडी न म हेरेको छु। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी राम्रो राम्रो भएर कपाल पनि एकदम राम्रो बनाएर मान्छे यस्तै है जाँदैछु बिर्तामोडसम्म। खासै केही काम छैन, आज चाहिँ हामी घुम्न जान लागेको है। मलाई चाहिँ कमेन्टमा भन्नु होला कस्तो देखेको छ भनेर, मलाई भन्दा नि मेरो कपाललाई चाहिँ नि। तर आज हाम्रो आउटफिटसँग चाहिँ कार चाहिँ मिल्दैन है, अरे बसमा जानुपर्छ, त्यही पनि यसरी उभिएर अरे दाइ दाइ भन्ने। हामी चाहिँ एकछिन हिँड्दै हिँड्दै भिडियो बनाउँदै जाँदैथ्यौँ। अब चाहिँ यहाँबाट सिटीमा चढेर जानुपर्ने हुन्छ है। बोल्नु हौ त पनि पुरो बस स्ट्यान्ड ल। आउच राम्रो, धेरै हिँड्नु हुँदैन क्या उहाँ, फेरि बस छुट्छ है।
हो छुट्छ।
होइन
बस छुट्यो भने त्यही
बस ड्राइभर हुनुहुन्छ क्या, बस छुट्यो ल अरे त्यस्तै हुन्छ। लाग्यो अब चाहिँ यस्तो जाडोमा पनि हामीले जाडो हुँदैन भन्दा पनि मलाई चाहिँ हो, यसलाई त जाडो भइरहेको छ है। सिधा गएर आउँथ्यो नि अझै।
ब्ल्याङ्केट दिएर।
अमला खा सबै ठिक हुन्छ, भएको पुरानो रोगहरू पनि सबै ठिक हुन्छ। अन्त काजुभन्दा कडा अमला होइन, पछि म झन् सुन्तला काण्ड ल्याउँछु भन्दैछु कि यहाँनिर।
काजुले त भर्ना मात्रै हो नि, अमलाले त ब्याउने नि बनाउँदो रहेछ।
म त केटालाई सुन्तला खुवाउँदैन, ब्याउने बनाइदिन्छु। कतिहरूको लागि काण्ड बनाएको हो त, नयाँ खालको पनि हुने भरे सुन्तला दिने चाहिँ को भन्दै खोज्दै आउँदा मलाई भेटोस् न।
एउटा भाइरल पनि मलाई बनाउने त।
अँ अरे मान्छे पनि भेटिहालेँ, तपाईँलाई सुन्तला खुवाउने बेला भएको छ यहाँनिर। रेडी अरे सुन्तला खान?
रेडी
रेडी हो? ल, एक दिन गर्न्न, हाँसेर नबस्छ होइन। जिन्दगीमा अमलाको काम पनि धेरै रहेछ नि।
प्यारी समझ गई।
म त सुन्तला काण्ड निकाल्ने हो होइन, जबरजस्ती खुवाइदिन्छु।
होइन, दिने भने त खाने हो, जबरजस्ती गर्नु।
तपाईँ नि खाने फेरि। ल ल, पहिले सुन्तला पसलमा जानु पऱ्यो होइन, टक्क अलिक राम्रो सुन्तला किन्नु पऱ्यो, पोटिलो पोटिलो अरे। काण्डको पर्खाइमा हो।
नमस्ते।
सुन्तलाको नयाँ खालको। ल ल, तपाईँको बुढी विदेशमा हो अङ्कल? तेरो बुढो पनि हो।
मस्किनेको।
हामी चाहिँ बस स्ट्यान्डमा आइसक्यौँ। अब चाहिँ यहाँबाट बसमा चढेर सरर जानुपर्ने हुन्छ। छ जानु छ र त खालि जाऊँ न त, बिर्तामोड जाने हामी। लाग्यो अब चाहिँ हामी यहाँ गाडी खाली रहेछ अगाडि अगाडि हुँदा हुँदै को पछाडिकोमा जान्छ। हामी चाहिँ फाइनल्ली बिर्तामोड पनि आइपुग्यौँ। बस स्ट्यान्डमा आएर रोकिराखेका छौँ। कपाल बिग्रेर कस्तो भइसक्यो होला। तिमीलाई पनि दुई शब्द भन्नु मन थियो, नमस्ते खै।
नमस्ते।
यसलाई चाहिँ मैले आज नमस्ते गर्न मात्रै ल्याएको है, भाडामा दिनको 100 रुपियाँ। नमस्ते गर्छु म, कति हुन्छ। यहाँबाट जानुपर्ने कहाँ? अलिकति वरिपरि रोकिने क्या हो? एकछिनै म भन्छु नि, सिटी एउटा किनेर आफै जानुपर्छ है क्या, कुदाउँदै कुदाउँदै। मेरो त बिहे भइसक्यो, जल्दी एउटा तन्नेर बनाउनु पर्दैन रिसिभ गर्न आउने खालको।
नमस्ते।
सिटी नै सिटी, तर हामी केटीमा छोरो भइसक्यौँ, चढ्ने एउटा पनि चढेर जानुपर्छ नि क्या हो। तपाईँलाई त थाहा होला नि त है यहीँको मान्छे। अँ, दायाँ बायाँ होइन है। हामी चाहिँ अब फाइनल्ली सिटी चढेर जाँदैछौँ। अँ। छ, म गएको छु पहिले, मलाई थाहा छ कि, तर यो कहाँनिर यतै उतारिदिनु भयो जस्तो लाग्यो क्या मलाई। छ नि यत्रो ठुलो बोर्डमा हो।
कालो बोर्डमै लेखेको छ।
अँ। अलिअलिमा हो, कालो बोर्डमा।
प्रष्ट देखिन्छ।
अँ। रातो पहेँलो हरियो पनि अलग कुरा हो। भर्खर त त्यो खोलामा पनि आएको रहेछ, मामम यहीँ उतारिन्छ गाडीले त। अन्त भनेको यतै रोकिन्छौँ नि त हामी त, यो ठाउँ चाहिँ खोजेको अघि कहाँ बस स्ट्यान्डमा यतै रोकिन्छु, मैले कहाँ आइपुगेँ भनेर म त वरिपरि हेर्छु, केही छैन। बिर्तामोड आएको, बिर्तामोड पनि देखिनँ के, यता चाहिँ रह नि त अनि।
भर्खर दुईपल्ट भयो म आएको।
जिन्दगीमा?
पहिला यताउता चाहिँ आएको थिएँ, ठुलो भइकन।
चाहिँ फाइनल्ली ह्याङआउट पनि आइसक्यौँ बिर्तामोडको। उता चाहिँ देखा न टुप्पीमा चाहिँ। खासमा चाहिँ हामी यसकै लागि आएको है, होइन, यहाँ फोटो खिच्नलाई। हामी चाहिँ फाइनल्ली ह्याङआउट क्याफे पनि आइपुग्यौँ बिर्तामोडको। दमकको छोडी छोडी हामीलाई चाहिँ यहाँ ठाउँ यो हामीले अघि सुरुमा फोटो खिचेको ठाउँ चाहिँ एकदम मन परेको थियो, त्यही भएर लागि पऱ्यो फोटो खिच्नको लागि आएको है। सोचेँ यस्तो रहेनछ जस्तो भयो, तर ठिकै हो अलिअलि त है, राम्रै हो। मैले त अलिक ठुलो स्पेसमा होला भनेर सोचेको थिएँ।
ए अँ है, तर
नि अलिक कोचर कोचर त रह नि, त्यति राम्रो त राम्रो, मान्छे राम्रो भए त्यसै राम्रो भइहाल्छ नि है।
एम्बियन्स राम्रो छ यहाँको सब। यस्तो घुमा न एकपल्ट।
के घुमाउनु छ? तँलाई नै घुमाइदिन्छु लु। बहिनी, यो सालीले आज नमस्ते गर्दैन मलाई आज। कालो बिरुवाले काट्दा पनि ठिक हुन्छ होला, यसको नमस्ते त्यस्तो जेहेर वाली बात अरे। भरे कमेन्ट होइन, बहिनी तिमीलाई नमस्ते गरेको चाहिँ कति रुपियाँ दिन्छौ भन्दै आउनु होला।
100 रुपियाँ गोटा।
तँलाई नमस्तेको 100 रुपियाँ गोटा। नमस्ते ढोक दिया। हेरौँ न लु छिटो हेर। के के रहेछ हेर टुडे स्पेसलमा।
भेज आइटम रे।
म त गएको घर। भेज भनेपछि घर जानु मन लागिहाल्छ, किनभने अब जन्मदेखि नै मासु खाएको मान्छे हो त, त्यही भएर भेज भनिसक्दाखेरि चाहिँ नि यहाँ त नन भेज पाउँदैन भन्यो भने त मलाई त कस्तो टाउको दुख्यो दुख्यो, यस्तो रिङ्गटा लाग्यो लाग्यो यस्तो हुन्छ क्या, खै के भएको साँच्चै भनेको। ककटेल खानुपर्छ है क्या?
के ककटेल
खान्छ त हातमा बोकेर बिस्रिँदै अरे। अब चाहिँ छिटो छिटो अर्डर गरेर खाएर जानुपर्ने हुन्छ है। हामी चाहिँ आउँदा आउँदै 1-1.5 घन्टा लस्ट भइसक्यो। बरु हिँड्दै आएको भए अलिक छिटो आइपुग्ने होला, बसमा त बड ढिलो है। त्यतिखेर आयो त हामी यहाँनिर बाट फर्किनु जस्तो लागेको थियो क्या मलाई, तर त्यस्तो होइन रहेछ, ढिलो भयो।
1 घन्टा ओभर लाग्यो।
दुईजनाको है त डल्ली छ, त्यही भएर डल्लो खालकै खा, अग्लो छ त्यही भएर अग्लो खालकै।
म पनि खान्छु ल।
खा ल। गुलियो गुलियो रहेछ अरे।
चक्लेट चक्लेट
है खाने भयो ल। भरे बेकारमा योसँग माया बढ्यो भने होइन।
माया बढ्यो भने त राम्रो हुन्छ।
यस्तो जाडो छ कि तर पनि तातो तातो खानेकुरा हुँदैन, चिसो चिसोमै मजा आउँछ खानु चाहिँ। बाटो भएर मुखमा बस्ने नाकमा बस्न हुन्छ त हौ। तैँले खाने हो कि मैले अरे?
खाने बानी भएको होला।
नमस्ते गर्न।
ए विशेष नमस्ते।
हो ए ठिक छ, यसलाई चाहिँ मैले यतिको लागि ल्याएको है। बत्ती चाहिँ मन पऱ्यो क्या मलाई अरूभन्दा पनि। धेरै राम्रो छ क्या।
उ त्यो वाला पेन्टिङ हेर त।
यो बयर गर्नु भएन यो? त्यो त फलेको बयर हो नि यो।
त्यो ढुङ्गाहरूले बनाएको।
यो चैत वैशाखको बयर हो होइन, त्यो चाहिँ फलेको हो। यहाँनिर हामी चाहिँ बयर चोर्न आएको जस्तो देखिरहेछ। ढिलो आयो तर कडा आयो भने जस्तै दुईवटा पाएँ है मैले चाहिँ। बोयफ्रेन्डले चाहिँ होइन यहाँनिर क्यामेरा चाहिँ दिनुभएको फोटो खिच्नलाई एकछिन भाडामा अरे। सबैले अब यसो गरेको प्रोफाइल हालेर दुईवटा बोयफ्रेन्डले गर्दा झुक्काउने हो क्या। हामी चाहिँ त्यो फोटो खिच्नको लागि त्यत्रो टाढा दमकदेखि आएको बिर्तामोडसम्म, जे गर्छ भरे ठम्ने गर्छ नि फेरि। त्यसो गर्दा कस्तो लाग्यो मेरो फुल अरे? अलिक रेड रोज भने झन् कस्तो खतरा हुन्थ्यो नि।
रेड रोज चाहिँ हुनु पर्थ्यो।
यहाँ चाहिँ फेरि सुविधा रहेछ है साथीहरू, बोयफ्रेन्डले रोज दिनुभएको छैन भने कृपया यहाँ बिर्तामोडको ह्याङआउटमा आएर रोजसँग फोटो खिच्न सक्नुहुन्छ। अलिक रेड रोज हाल्यो भने साह्रो चाँदमा के पो चाँदमा चार चाँद भन्छ त्यस्तै के हो मलाई भन्नु आएन, त्यस्तै हुन्थ्यो है। यहाँ चाहिँ दुइटा बुके छ है, कृपया अर्कोचोटि रातो पनि ल्याउनु होला। अनि यहाँ चाहिँ कसले I love you लेखेर चुप्पा सुप्पा दिनुभएको रहेछ।
हामीले चाहिँ यहाँ लेखेनौँ किनभने म चाहिँ घरमा बुढा छोडेर आएको मान्छे, यहाँ तनेरको नाम लेख्यो भने त फेरि डिभोर्सै होला, त्यही भएर भाइरल ठाउँ है। हामीले चाहिँ यो सुरुमा हेर्दाखेरि दमकको ह्याङआउट होला भनेर दुई तिनचोटि गयौँ, देखेनौँ, भरे यहाँ बिर्तामोडको रहेछ क्या, त्यही भएर आज चाहिँ हामी फाइनली यहाँ पनि आइपुगिसक्यौँ। तिमीले लेख्न थालेको बहिनी, के लेखेको हेर्छु हेर्छु के हुँदैन। ह्याप्पी रोज डे अरे। म चाहिँ अब किस डेमा आएर भएको लेखेर राखिदिनु पऱ्यो क्या, लिपस्टिकको छापसहितको। लिपस्टिकको छाप पनि दिएको। त्यस्तै हो सुरु सुरुमा, भोलिपछि आएर चेताउनु नपरोस् यहीँ अरे ब्रेकअप भएपछि। सिङ्गल साथीहरूसँग आउनु पनि पीडा छ हौ। हामीले चाहिँ यहाँ आएर फोटोसोटो पनि खिचिसक्यौँ, दामी दामी भिडियोहरू पनि बनायौँ अनि खाजा साजा पनि खाइसक्यौँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। मेरो साथीहरू चाहिँ यहाँनिर I love you darling भनेर लेख्दैछ। त्यस्तै हो नि त सुरु सुरुमा। अब बिचरा हाम्रो पो त्यो भइसक्यो, चुप्प लगाएर यहाँनिर बसिरहेको छौँ है। कतिवटा बोयफ्रेन्डको नाम लेख्न आँटिछ, छिटो गर्न। कुन चाहिँ असली होला हो त्यसको लेख है। ब्रेकअप नहुने खालको क्या, बिहे नै हुने खालकोसँग लेख। हेर्छु ल, नगर न, म लेख्छु।
यता फोटो खिच्छु।
Happy rose day Ranger Sumit, happy Valentine day with Chuppa. यतिको चाहिँ हुनु पर्यो है मायामा। कतिवटाको लेख्छस् हौ भयो त। फेरि मुटुमा उसलाई चाहिँ फेरि कलर गर्नु पऱ्यो। खै निब्बी छिटो हिँड। ठिक छ ठिक छ, अब बिहे हुन लाग्यो, त्यति त गर्नु पऱ्यो नि। हामी चाहिँ ह्याङआउटबाट उत्रि पनि सक्यौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ है। कति छिटो दिन जान्छ, तर हामी त आज ढिलै आएको थियौँ। प्लान चाहिँ हाम्रो छिटै आउने थियो, तर यो पुतलीले मेकअप गर्दा गर्दै ढिलो भयो क्या, त्यही भएर हामी जान्छौँ है।
कस्तो ढट्टुई रहेछ।
नमस्ते गर,
गर्दिनँ, हातले चाहिँ गर्छु।
सम्मान त गर्नु मन थियो तर म तँलाई गर्दिनँ। कहाँ जानु त पनि भन्न बाउलाई। हामी चाहिँ लाग्यौँ अब बिर्तामोडबाट है। बस्नु जाऊँ। हामी चाहिँ फेरि अर्कै ठाउँमा जाँदैछौँ है। लोकेसन खोज्दा खोज्दा आधी घन्टा हाम्रो यत्तिकै गयो है। गुगल म्यापमा खोजेर बल्ल थाहा पायौँ है, त्यही भएर जाँदैछौँ ऐनै ऐना भएको ठाउँमा। आएको बेला दुईवटा फोटो खिचौँ भनेको, लोकेसन खोज्दा खोज्दै दिन गयो। घर चाहिँ भरे राति 12 बजे पुगिन्छ जस्तो छ है आज है।
राति भइसक्यो,
गाडी चाहिँ पाउँछु कि पाउँदिनँ म, पाउनु त पर्ने हो। भरे बहिनी लाँदैन बात पर भन्नु भने त गाह्रो छ।
पाउँछ अहिले त भर्खर 5 बज्दैछ।
5 भनेको यहाँ हो, कति भित्रभित्र ठाउँ रहेछ है। मलाई लाग्यो यही बजार वरिपरि होला, आएको बेला निस्केर जानु पर्यो भनेको त कता माता मन्दिर पिता मन्दिर। फाइनली आउनु खोजेको लोकेसनमा पनि आइपुग्यौँ। यही लोटस लन्चमा आएको है। यहीँ बाहिर फोटो खिच्ने ठाउँ रहेछ, यहीँ खिचेर राम्रो छ है क्या। जाम लु हिँड, बाटो यता छ अरे, गेट यहाँ थियो, यता बन्द रहेछ। हिँड त कता हो, यहाँ रह नि त। अनि कहाँ भेटिन्छ यत्रो भित्र? कपाल सिटीमा हावाले उडाएर भूत भइरहेछ। अब यतिकै जानु, फोटो पनि राम्रो आउँदैन होला। हामीले चाहिँ फोटो खिच्दै गर्ने भनेर आइसक्यो माथि है। वा बहिनी किसिमै राम्रो देखियो नि, वा हो नि, सबैतिर आफू नै आफू। यो ठाउँ चाहिँ मलाई पहिलेदेखि नै आउनु मन लागेको थियो, तर मलाई लोकेसन थाहा नभएर मात्रै हो ढिलो भएको। नभए त म पनि कहाँ यस्तो राम्रो राम्रो ठाउँ त ढिलो गर्ने मान्छे हो। आम्मा सिसा रहेछ, हेर्नु नि त ठोक्यो, पुरै बाटो होला भनेर सुइसी गएको त। अब चाहिँ दामी दामी फोटो खिच्नुपर्ने हुन्छ है। हामी चाहिँ फाइनल्ली मिररै मिरर भन्दा पनि आइपुग्यौँ है। यसो गर्दा पनि आफू हेर्नु यस्तो देखिँदो रहेछ, यसो गर्दा पनि आफू। वाह, मलाई लागेको थियो यो चाहिँ अलिक बन्द खालको होला, भित्र पसेपछि हराइन्छ जस्तो लागेको थियो, तर होइन रहेछ, सिधा खालको रहेछ है। कस्तो मलाई एकदम म्याम जस्तो आएको छ छैन?
मलाइका म्याम होइन, प्रियङ्का चोपडा जस्तै देखाएछ।
वाह, पोस्ट त फेरि खतरा खतरा देखिन्छ नि। यहीँ घुम्नलाई कति टाढाबाट आएको है
मिरर मेज भन्ठानेको मैले चाहिँ, तर अँ
तैँले? लोटस हो त मलाई थाहा थियो कि, तर फेरि यहाँ आइपुगेपछि लोटस हो कि लिक्विड कन्फ्युज भयो क्या।
अँ
तर पनि केही छैन, हामीले चाहिँ गुगलमा सर्च गर्नु भयो भने है आउनु मन लागेको ठाउँ त आयौँ नि त। फेरि प्रायः हामीले त आउन पाउँदैनौँ नि त बिर्तामोड, त्यही भएर क्याटको गर्छु ल। भयो राम्रो है बिस्तारै
अँ मलाइका म्याम
थोरै न म यसरी हेरेको छु। त्यो मलाई दियो सुस्मिता म्याम। हेलो, हेर्नुहोस् निकाल्दै है ल, फेरि हेर्नु।
एकपल्ट वक then.
Hello guys, चाहिँ मैले अघि भनिसकेको थिएँ पनि यस्तो जोक गर्दै क्या छ। मान्छेहरूले यहाँ कति राम्रो राम्रो फोटो खिचेको भिडियो बनाएको देख्थेँ क्या, त्यही भएर मलाई चाहिँ कस्तो आउनु मन लागिरहेको थियो। फाइनल्ली आउनु पनि पाएँ है, म त्यो धेरै खुसी छु है। त्यही भएर म त यसरी उठ्छ होइन। राम्रो ठाउँमा फोटो खिच्ने भनेपछि हामीलाई चाहिँ माघमा पनि जाडो हुँदैन साथीहरू। ज्याकेट चाहिँ यसरी हातमा बोक्ने हो होइन, यस्तो सेक्सीवाला पोजमा जाने हो भित्र। यहाँ चाहिँ अहिले सुरु भएको रहेछ बाहर चाहिँ। यहाँ चाहिँ खतरा छ क्या। भोलि साथीहरू बहिनीसँग आउँदै अरे नि, दुईजना यहाँ बस्नु ढोको जोडी भएर अँ।
माथि। ओके।
सबैतिर हेर्नु न आइज, सिधै बाहिर निस्किन्छ हौ अनि हामी त। यहाँबाट चाहिँ कसको कमेडी र तरुनी आउँछ भने सबै देखिने रहेछ है। फेरि मान्छे त खासै राम्रो होइन, तर यहाँ ठाउँ राम्रो रहेछ, त्यही भएर चाहिँ राम्रो राम्रो फोटो भिडियो आइरहेको छ आज हाम्रो है। हामी यस्तो नराम्रोलाई पनि राम्रो निकाल्ने ठाउँ पनि हुँदो रहेछ है, आज थाहा पाएँ मैले। कस्तो राम्रो नि यहाँ चाहिँ मन्दिरहरू कस्तो काठको के रहेछ यहाँनिर। छेउछेउमा दाईहरू हुँदो रहेछ, बिचमा दुईवटा दिदी हुँदो रहेछ, सायद कपाल होला है अरे। यस्तो मिनिङहरू केही बुझ्दिनँ हौ म त यो कुरा कुरामा। कति राम्रो नि हेर्दाखेरि, फेरि पनि आमा पनि त्यस्तो, तर आउन पाइँदैन के गर्नु।
हो। नमस्ते।
नमस्ते। फेरि गाह्रो होला थाम्नु पनि यसो थाम्दिन्छु। पत्ताले मागेपछि साथीहरू यसरी अडिएर पनि आउनु पऱ्यो नि त होइन। अहिले तल घुमाउँछु तिमी, तल मलाई घुमाउनु पर्छ नि त। ला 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 ला। सबैभन्दा बिहान म तन्दिरसँग घुम्न आउने बेलामा साथीसँग आउँदैछ नि होइन। हामीले चाहिँ यहाँ पनि फोटो भिडियोहरू खिचिसक्यौँ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। तल गएर चाहिँ यसो अब खाजा खानुपर्ने हुन्छ है। ढोका खोल्नुहोस् त, नमस्ते गर्ने बहिनी। बेला बेला चाहिँ ढोका खोल्न पनि म यसलाई लाउँछु क्या, कति नमस्ते मात्रै गर्छस् भनेर। सिसै सिसा भएको ठाउँमा हिँड्दैछौँ हामी चाहिँ, एकदम हिरोनीवाला फिल गरेर। लडिन्छ है जाम, हिल्ला र आएपछि त्यस्तै हुन्छ फेरि भित्रसम्म चाहिँ हिँडेको छिटो छिटो। म त सक्छु हौ यस्तोमा, किनभने मलाई चाहिँ बानी छ नि त, पहिले पहिले क्याटवक गरेर होला धेरै बानी छ। त लड्छ कि लड्ने हेर्छु भने मात्रै आउँछु म त। एकदम राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। जाँदा जाँदै यहाँ पनि मैले चाहिँ खाली ठाउँको भिडियो बनाएँ। लाग्यो अब चाहिँ मुनि। ISTRETTO राष्ट्रिय। ए आउनु त कति टाइम लाग्यो, झन् खाजा मगाएको भए त आज घर पुगिँदैन नि, त्यही भएर यो छिटो छिटो जुसहरू खाएर जानुपर्ने हुन्छ साथीहरू।
रात पर्थ्यो आज। अब चाहिँ खाजा अर्डर गऱ्यो भने मिड नाइट स्न्याक्स अर्डर गरेर जानुपर्छ।
चाहिँ यस्तो आरामले बसेर खान्छु म त यसरी। यसरी ढेप्सेर बस्ने बानी रहेछ नि, यो चाहिँ कुर्सी मलाई ठिक्क हुने खालको रहेछ कि।
राम्रो रहेछ तर अघि मन परिरहेको थिएन।
घुम्ने बेला माग्नु नि क्या। नमस्ते पनि, तिमी पनि खाऊ। हामीले चाहिँ जुसहरू पनि खाइसक्यौँ, अब चाहिँ यहाँबाट पनि जानुपर्ने हुन्छ। हामी चाहिँ स्पेसली यहाँ चाहिँ फोटोहरू भिडियोहरू बनाउनको लागि आएको थियौँ। मिसन कम्प्लिट भयो है। रेन्जा चाहिँ बिल पे गर्नुभएको छ, म चाहिँ एकछिन पर्खिरहेको छु। कस्तो आज मैले धेरै चिसोहरू खाएछु कि मलाई कस्तो खोकी लाग्यो। अब चाहिँ म बिमारी पनि हुनसक्छु घर पुगिजेलमा। फेरि लुगा यस्तो छ ओपन ओपन, गाह्रो छ मलाई। बल्ल अब चाहिँ जाडो जाडो लाग्यो जस्तो भयो अरे, त्यही भएर र अब क्याटवक गर्दै लानु पऱ्यो नि। बाउला पनि छिर्दैन त भयो।
भयो।
आइज यति भयो त घरमा। हामी चाहिँ बस स्ट्यान्ड पनि आइसक्यौँ है। अब चाहिँ यहाँबाट बसमा चढेर जानुपर्ने हुन्छ, तर बस पो कतिखेर आउँछ हौ। यो कपाल पनि के साह्रो आएको हो। अहिलेको बस स्ट्यान्डमा त गाडी आएकै थियो, अहिले त अनि अटो मात्रै आउँछ त। अटोमा त जानु हुँदैन नि त है। अलिक अगाडि धोत्रे गाडी होला अनि बिग्रेर राखेको कि जाम जाम यस्तो ठाउँमा हिँडाउँछ फेरि यत्रो हिल्लाको मान्छेलाई। यसलाई काखमा बोकेर हिँड्दो रहेछ है।
देखिन भने रिस उठिहाल्छ त्यो पानी।
नमस्ते।
ट्राफिक र पुलिस देख्यो भने मलाई रिस उठिहाल्छ फेरि।
लास्ट लास्ट गाडीहरू चाहिँ यस्तै हुँदो रहेछ है, त्यही भएर म गाडीमा चढिनँ कि बरु हिँड्दै गएको भन्ने जस्तो छ।
होइन, यो 7:30 बजे सोचिरहेको दिमागमा धरानको गाडी पाउँछ।
7:30को दशा भन्ने जस्तो छ, गाह्रो छ। एक त टाउको दुखिरहेको छ मेरो, त्यही माथि यसलाई बोकेर हिँड्दो रहेछ।
यो गाडी भनेको सगरमाथा गाडी।
जाम पऱ्यो तर म हात होला कि हिँड्दै।
जाम हौ।
हामी चाहिँ फाइनली दमक पनि आइपुग्यौँ। हामी चाहिँ अब घर पुग्न लाग्यौँ है। मोबाइलमा चार्ज अलिक कम कम छ र मैले भिडियो पनि कम कम बनाएको के, त्यो त अरू ठिकै छ। बसमा भिडियो बनाउनु पर्यो भनेको लाइटै गयो। हुँदा हुँदा यसमा सबै लोड सेडिङ हुँदो रहेछ हौ। अँध्यारोमै आइपुग्यो नि यहाँसम्म नि। नसमाउनु ठाउँ छ न के छ। अब चाहिँ घर पुगेर है, म चाहिँ घर आइपुगेँ भन्छु ल तपाईँहरूलाई। अहिलेलाई चाहिँ यति नै।
नमस्ते।
यसलाई त म आज डाडुले हानेर मुनि ओछ्यामा बसाइदिन्छु जाँदैछु भनेको। नहाँस्दै रे। तेरो नमस्तेले गर्दा मलाई नि ज्वरो आएको छ आज। होइन, कता जाँदैछौँ हौ हामी त? यताबाट भित्र छिरौँ है ल। भरे घर गएको कसो घर पुगेर हाँसिरहेको अरे। फाइनल्ली बिर्तामोडदेखि गाडीमा धुलो खाँदै खाँदै घर पनि आइपुगिसक्यौँ साथीहरू। एकदम मेरो चाहिँ टाउको दुखिरहेछ गाडीमा हावाले हानेर, अनि धेरै हिँडेर होला है, धेरै खाजा पनि खाएर होला सायद। अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै। हजुरहरू यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ एकदमै रात परिसक्यो, आजै होला यति ढिलो हामी चाहिँ घुमेर घर फर्केको। तर पनि केही छैन, एकदम धेरै रमाइलो भयो होइन। साथीभाइ जहिले तहिले भेट हुँदैन, त्यही भएर आज चाहिँ हामीले एकदम रमाइलो गऱ्यौँ दुईजना भएर। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.